पैसा निस्क्यो मामाको, स्लिप पनि निस्क्यो। तर यो चाहिँ के हो, मैले भिडियो गर्नुहुन्थ्यो कि हुन्थेन, हामी पब्लिकले यो जान्नुपर्छ। हेर्नु त एटिएमभित्र मैला। पब्जी खेल्दा खोइ।
कम्मरमा हिर्काइदियो नि।
खाना पनि आइपुग्यो हो। हेलो, गुड मर्निङ, जय मसीह, सबैजनालाई स्वागत। के कस्तो हुनुहुन्छ सबैजना? धेरै दिनको बादमा हजुरको माझमा म आउँदैछु। सबैजना सन्चो सुविस्ता असलै हुनुहुन्छ होला होइन? र म पनि ठिकठाक छु भन्नुपर्दा चाहिँ, तर मैले क्यामेरा चाहिँ उठाउनु पाएको थिइनँ र आज चाहिँ म फेरि पनि भिडियो गर्दैछु। केही सानो क्लिपलाई लिएर, सानो भिडियोलाई लिएर म आएको छु र तपाईँलाई म देखाउँदै जान्छु है। र सधैँ चाहिँ म घर छोडेर जाँदैछु, बेलुका आउँछु, तर सधैँको लागि छोडेको छैन। मेरो घरदेखि बाहिर जाने काम छ। आज तपाईँले थम्बनेल टाइटल देखेर थाहा पाइहाल्नुभयो होला। मामालाई सघाउनु जाँदैछु म आज, किनकि मामालाई नसघाएको धेरै भएको छ। मामाको आज एकदम नसघाइ नहुने काम छ, त्यसले गर्दाखेरि मामालाई सघाउनु म जाँदैछु होइन। अन्तमा ल है गाइस, म मामाकोमा आइपुगेँ। आइपुगेँ भन्दा पनि भयो, घुर्यानमै आइसकेको छु मामाको। मामाले कति मजाले ग्रिन हाउस बनाउनु भएको छ, यस्तै चाहिँ बनाउँ भन्दैछु म पनि। आइपुगेँ। आबाई, को हो यो? मामा त अघि साइडमा जानुभएछ, म ढिलो भयो आज। कोमा ढिलो भयो नि हौ।
कामै छैन भन्नु भएको छैन।
काम त छ है।
काम त छ।
मामाले ग्यास भन्नुहुँदैथ्यो जोडिदिनु।
अनि माम पकाउने बेला जोरौँ।
मेरो चाहिँ बजार जाने काम पर्यो, ड्युटी छुट्यो, सपिङ गरेर आउने बेला भयो, म चाहिँ लागेँ। आज मामाको काम चाहिँ यहाँ हो, कोप्चे स्कुल प्राइमेरी स्कुलमा, कोप्चे प्राइमेरी स्कुलमा। ढलाइको लागि बलुवाहरू काम हुँदै रहेछ, यहीँ हो मामाको स्कुटी यहाँ, तल छ स्ल्याब। अस्ति मैले यहाँ गरेको वायरिङ है, यो घर अस्तिको महिना सकेको। यो सकेर मैले कतिवटा, यो घर सकेर मैले तिनवटा घर गरिसकेँ, गर्दैछु। यो पहिला गरेको, लास्ट इयर गरेको वायरिङ। स्कुटीको चाहिँ यही फाइदा है गाइस, बाइक स्कुटीको चाहिँ स्वाद स्वाद निस्क्यो हो, ढिलो हुँदैन, जाममा परिरहनु पर्दैन। मैले एउटा कुरा बिर्सेँ, मैले एउटा कुरा बिर्सेँ, मैले एउटा कुरा के बिर्सेँ, पैसा निकाल्न बिर्सेँ। अब यहीँ गर्नुपर्छ होला रिलायन्सको छेउछाउमा सपिङ चाहिँ। आजको लागि चिकन रेडी हुँदैछ, फ्रेस फ्रेस। आज चाहिँ ह्यान्डसम केटालाई पुऱ्याउनु गएको, आज एक्लै उहाँ
एक्लै माया लाग्दो।
माया लाग्दो हुनेवाला छ।
कस्तो लाग्यो नि,
पब्जी खेल्दा खोइ
कम्मरमा हिर्काइदियो नि।
गाइस, मेरो साइड चाहिँ यो हो, यो उ त्यो पनि हो, त्यसको पल्लोपट्टिको पनि हो। अहिले हुँदै गरेको काम चाहिँ यहाँ हो हाम्रो, ऊ त्यहाँ भाइलाई पुऱ्याइदिएँ, अब म गएको घर। गाइस, पैसा निस्क्यो मामाको, स्लिप पनि निस्क्यो। तर यो चाहिँ के हो, मैले भिडियो गर्नुहुन्थ्यो कि हुन्थेन, हामी पब्लिकले यो जान्नुपर्छ। हेर्नु त एटिएमभित्र मैला यस्तो सर्भिस दिइरहेको छ एटिएमले, स्लिप चाहिँ यहाँ फ्याँकेर हेर्नुहोस् त के गरेको यो मान्छे। हामी यति साह्रो मैला छौँ कि हाम्रो आफ्नो जग्गाहरूलाई हामीले यसरी मैला गर्छौँ। हेर्नुहोस् त यी एटिएम कति घिनलाग्दो, अझ थुकेको पनि रहेछ यहाँ, के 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 गरेको पनि रहेछ। हामी मान्छे कन्सियस हुनुपर्छ यो कुरामा नि। ल मासु पनि आइपुग्यो, ए सबै केलाइ कुलाइ भइसकेको रहेछ, पकाउनु मात्रै बाँकी रहेछ। खाजा गइसकेको छ, अब जुस पुऱ्याउनु चाहिँ जानु पऱ्यो। हट है, ठ्याक्कै ढलाई चाहिँ एकदम सक्नु आँटेको रहेछ है, झन्डै 30-40% त सकेछ नि ढलाई त। ढलाई चाहिँ धमाधम भइरहेछ। म चाहिँ पानीको ड्युटी गर्दैछु अहिले, पाइप पक्रेर बसिरहेको छु। ल्या काट्यो मोटरको पानी, यो चाहिँ मोटरको पानी काटिँदो रहेछ घरिघरि। अब कति टाइम लाग्छ मामा?
अब 1-1.5 घन्टामा सकिन्छ।
शीतल बसेर चाहिँ हेरिरहेको छु। के रे चिले नि हौ यहाँ, आमामा बारुलाले चिले नि हौ, सक्नु आँट्यो यिनीहरूले, उहाँहरूले सक्नु आँट्यो। अब लाग्छ होला 1 घन्टा जस्तो, धेरै छैन, अब सकिगयो। यो एरियामा मात्रै रहेछ। खाना पनि आइपुग्यो हो, खाना आइपुग्यो। खाना बाँडेर सरम लागेको जस्तो छ। यो चाहिँ पानी, पिउने पानी सफा। खाना चाहिँ कसले पकाएको त्यो चाहिँ देखाउँदिनँ, तर के के पाकेको थियो देखाइदिन्छु। फाइनली सक्यो। मामा कस्तो हुँदैछ अब सकेर चाहिँ?
सक्यो, ढुक्कै लाग्यो आज, घाम लाग्यो है।
राम्रो दिन भयो, सक्यो सक्यो। अब यहाँ यी खाना खानु लागि सबैजना हात खुट्टा धुँदैछ हो। यहाँ दोकान सुरु भइसकेको छ यी यसरी लिनुहोस् है। लु ढुक्कै भयो सकेर, मामालाई शान्ति भयो।